अर्धशतकभन्दा बढीको मार्केट बढाइ र 2800को मनोवैज्ञानिक बिन्दुभन्दा पनि माथि। के अब दसैँ अघि नै 3200 कट्ने लक्षण हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। आज 27 अगस्त 2025। अब सबभन्दा पहिले डिस्क्लेमर त छँदैछ, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि बनाइएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। साथै तपाईँको आफ्नो नेचर, तपाईँसित भएको पैसा, तपाईँको प्रायोरिटीका आधारमा फरक फरक स्टकहरू फरक फरक मान्छेलाई चाहिँ सही हुन सक्छन्। यसो भन्दै अब हामी जाउँ नेप्सेको साइटमा। सो नेप्सेमा जाँदाखेरि 2819.10मा नेप्से पुग्यो भने 53.01 अङ्कको वृद्धि, 1.91 पर्सेन्टेज, झन् 2 पर्सेन्टेज। र टर्नओभर पनि हेर्नुभयो भने हुन चाहिँ यत्तिको मार्केट बढ्दाखेरि मैले चाहिँ 10 अर्ब चाहिँ टर्नओभर हुन्छ होला भनेको थिएँ, तर चाडबाडको प्रभाव अनि यत्रो दिनको अलिकति अन्यलले गर्दाखेरि पनि अलिकति यो टर्नओभर नबढेको हुनसक्छ। तैपनि 7.6 भनेको अब हिजो अस्तिको तुलनामा राम्रो हो भन्नुपर्छ। मार्केट हेर्नुभयो भने बिहान यहाँ बढ्यो होइन, अनि एकपल्ट लो बनायो, त्यसपछि हायर हाई बनायो, हायर लो श्रृङ्खला हेर्नु त कस्तो इन्करेजिङ छ। हायर हाई र हायर लोको श्रृङ्खला एकदम कन्टिन्यू गरेर एउटा चाहिँ एउटै स्पिडमा मजासँगले बढेर चाहिँ यो बिन्दुमा आएर बन्द भयो। र 232वटा कम्पनीका लगानीकर्ताले कमाउँदा मात्र 19वटा कम्पनीका लगानीकर्ताले गुमाए, कारोबारमा आएका कुनै अनचेन्ज रहेनन् भनेर देखियो। र धेरै दिनपछि 5%भन्दा माथि बढ्ने कम्पनीहरू चाहिँ एउटा पेजमा अटेनन् अथवा पाँचवटाभन्दा बेसी भए भने चाहिँ 1, 2, 3, 4, 5, 6, 7वटा चाहिँ 5%भन्दा माथि भए। र यसो हेर्दाखेरि अब बिएचसिएल त यो नयाँ हो, डिमान्ड सप्लाईको कुरा भइहाल्यो। एउटा माइक्रो यहाँ आयो भने हाइड्रोको युएसको एउटा न्युज आइरहेको थियो, त्यसैले गर्दा यहाँ आएको हुनसक्छ। क्रेस्ट र यिनीहरू दुईवटा अब लो क्यापका कता लुकेर बसेको थियो, अहिले हत्तै आयो। यो पनि त्यही नै हो, एउटै रेन्जका पऱ्यो भने यहाँ विकास ब्याङ्क लुम्बिनी आयो, यहाँ पनि विकास ब्याङ्क नै आयो, यहाँ पनि विकास ब्याङ्क नै आयो। यो चाहिँ अहिले विकास ब्याङ्कको चाहिँ यहाँ पनि विकास ब्याङ्क भनेपछि आज विकास ब्याङ्कमा मस्त चमक छ जस्तो देखियो। अब टप लुजरमा 5%भन्दा माथि दुईवटा भए, तर दुइटै चाहिँ डिभेन्चर हुन्, त्यसले गर्दा हामी यसमा खासै कुरा नगरौँ। एनआरएम झन्डै 4.5तिर आयो। एनआरएम चाहिँ केही दिन यता बढेको थियो र अहिले घट्यो। अब खासै यो फन्डामेन्टलले सपोर्ट नगर्ने स्टकहरू अलिकति धेरै नै भोलाटाइल चाहिँ हुन्छन्। सो टर्नओभरमा हेर्नु भने एचआरएल, एनआरआइसी यिनीहरूको त एकदमै खतरा कम्पिटिसन, आज चाहिँ बढेर पनि कारोबार भयो प्राइस मजाले। र जिबिएल आज मजाले बढ्दै कारोबार पनि 46 करोडको भयो, यो ठुलो कारोबार हो। एचडिएल पनि आज राम्रै बढेर 43 करोडको कारोबार भयो, धेरै धेरै छ। एनआरएम घट्दाखेरि पनि 21 करोडको कारोबार भयो भने टोटल ट्रान्जेक्सन चाहिँ अब 50,000तिर झरेकोमा 72,528 पुग्यो, तैपनि 1 लाखभन्दा माथिको केही अघि गेन गरेको मोमेन्टम गेन गर्न बाँकी छ। टर्नओभरको अघि मैले कुरा गरि नै हालेँ। र अब हामी चाहिँ सेक्टरको के अवस्था रह्यो त भनेर एकपल्ट यसो हल्का हेरौँ। आज चाहिँ सबै सेक्टर नै हरियाली छ र सबभन्दा राम्रो बढेको, सबभन्दा धेरै बढेको चाहिँ 3.4ले डेभलपमेन्ट ब्याङ्क देखियो भने दोस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ 2.69 र तेस्रोमा ट्रेडिङ इन्डेक्स देखियो। र हामी चाहिँ अहिले केही न केही यिनीहरूको चाहिँ एनालिसिस पक्का गर्छौँ, डेभलपमेन्ट पनि गर्छौँ, त्यसपछि अब म्यानुफ्याक्चरिङ गर्नै पर्यो। ट्रेडिङ चाहिँ हामी गर्दैनौँ, किनभने मैले जहिले पनि भन्छु जम्मा दुईवटा ट्रेडिङ छन्, त्यो पनि यस्तो महँगो छ, यति थोरै थोरै ट्रान्जेक्सन भएको आधारमा चाहिँ बढेका हुन्छन्। यसको चाहिँ त्यो खासै एनालिसिस गरिरहन मलाई त्यति उचित लागेन। ल नेप्सेको चाहिँ अब यहाँ डेली चार्टमा मैले केही लाइनहरू कोरेको छु, तर डेली चार्टमा जानुभन्दा पहिले म एकपल्ट 15 मिनटको चार्ट पनि हेर्छु, किनभने 15 मिनट, 1 घन्टा यिनीहरूले चाहिँ एक खालको ट्रेन्ड चाहिँ ल तपाईँले यतिबाटै ट्रेन्ड त थाहा पाइहाल्नुभयो। मैले तपाईँलाई अस्ति अस्ति के भनेको थिएँ, यो सर्टर टाइम फ्रेममा चाहिँ मार्केट एकदमै चाहिँ बियरिस टाइपले अथवा चाहिँ डाउन ट्रेन्डमा जाँदैछ भनेको थिएँ भने अब आएर के भयो त, त्यो 3 दिनदेखि भनौँ न 25, 26, 27मा तपाईँले हेर्नु हो भने मजासँगले यस्तो ट्रेन्डमा गएको छ। र आजकै कुरा गर्नुभयो भने त तपाईँले अब आज सुरु भयो 27 भनेपछि यहाँदेखि सुरु भएर सुरुको 15 मिनटमा चाहिँ बियरिस क्यान्डल बनाएको रहेछ, भोल्युम चाहिँ राम्रै थियो भने त्यसपछि बुलिस बुलिस क्यान्डल, भोल्युम पनि ठिकै मात्रै, यहाँ एउटा बियरिस फेरि बुलिस अलिकति भोल्युमसहित बिचमा एक दुईवटा चाहिँ बियरिस क्यान्डल बने पनि। अनि लास्टको दुईवटा 15 मिनट, लास्टको 15 मिनटमा त भोल्युम पनि अब बबाले 1.3 बिलियनको भोल्युम आएछ भने क्यान्डल पनि मजाको माराबजु क्यान्डल बनेको अवस्था देखियो। अब यसैलाई हामी 1 आवरले पनि अलिकति हेरिहेरौँ। सो 1 आवरको पनि स्टोरी त्यस्तै छ। 1 आवरमा चाहिँ एउटा पनि बियरिस क्यान्डल देखिएन, अल बुलिस क्यान्डल र लास्टको बुलिस क्यान्डल खतरा माराबजु क्यान्डल देखियो बुलिसमा। अब हामी डेमा आउँ। डेमा आउँदाखेरि चाहिँ मैले एउटा ट्रेन्ड लाइन पनि कोरेँ, मलाई ट्रेन्ड लाइन मनपर्छ। मैले यो के का लागि कोरेको भने अब कसै कसैले कति धर्का तानेको पनि भन्नुभयो, तर धर्का तान्नुपर्ने अवस्थाहरू पनि आउँछ। जस्तो यो माथिको हाम्रो सप्लाई जोन हो, हामीले बुझेकै छ। अहिले पहिलो टार्गेट हामी यहीँ फर्केर बसेका छौँ र टेक्निकल्ली चाहिँ यो एउटा पनि रेसिस्टेन्स जोन हो 2929को भनेर लाइन कोर्नै पर्यो। अनि मैले यसो ट्रेन्ड लाइन आज यहाँ रोकिनुमा केही छ त भनेर यसो तान्दाखेरि मैले ट्याक्कै ट्रेन्ड लाइनमा आएर बसेको देखेँ। र भोलिको लागि चाहिँ मैले के भन्छु भने भोलि अब यता कतैबाट माथितिरबाट सुरु भएर माथि जान्छ भने यो ट्रेन्ड लाइन ब्रेकआउट भयो, सिधै टार्गेट चाहिँ यही हुनसक्छ भनेर चाहिँ मैले भन्छु। अब एउटा मैले भनिहालेँ, अब यो एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिकन फेरि तल आउँछ भने एक दिन फर्किन सक्छ। भोलि बिहिबार भनेको चाहिँ यो हप्ताको अन्तिम दिन हो। नर्मल्ली बिहिबार बढ्न गाह्रो गाह्रो मान्छ, तर यसलाई बढेर जान्छ भने चाहिँ हामीले हेर्ने पोइन्ट चाहिँ यही हो भन्न मैले सक्छु। आज भोल्युमको पनि अघि मैले भने जस्तो सोचे जति नबढे पनि राम्रै साथ छ। हेर्नु भने 20 एमएलाई छुनै खोजेको छ भने यहाँ धेरै दिनको कमसेकम 8-10 दिनको भन्दा बेसी भोल्युम आएको छ र यसलाई चाहिँ अलिकति लाज मान्दै मान्दै भोल्युमले सपोर्ट गरेको हो भनेर मैले भन्छु। सो हाम्रा नियमितभन्दा पहिले ओके, सो म एउटा चाहिँ मुभिङ एभरेज है, मलाई एकजनाले तपाईँले मुभिङ एभरेज हेरेको मलाई मन पर्यो, लगाएको मन पर्यो है भनेर भन्नुहुन्थ्यो, मलाई थाहा थिएन भन्दै हुनुहुन्थ्यो। सो यहाँ चाहिँ तपाईँले हेर्नु हो भने मैले मुभिङ एभरेज हिजो अस्ति पनि लगाएको थिएँ र हिजो मुभिङ एभरेजभन्दा माथि बस्यो भनेको थिएँ। आज त मुभिङ एभरेजलाई त तल्लो पोइन्ट बनाएर त्यसपछि पुरै माथि माथि नै क्यान्डल गयो। अब यसले चाहिँ अब यो बाई गर्ने एरिया भएको बुल सुरु भयो, छोटो लामो जति भए पनि भनेर यो 9 को मुभिङ एभरेज हो, त्यसले चाहिँ क्लियर हामीलाई गाइडेन्स यहाँ दियो। अब यसलाई यो मुभिङ एभरेजलाई यहीँ राखौँ। मैले अब बोलिङ्गर ब्यान्ड लगाएँ, Bollinger bands RSI MACD। So यति हाम्रो लगाएँ। लाइनले तपाईँलाई कन्फ्युज गराएन होला। हाम्रो यो बिचको भनेको मुभिङ एभरेज हो, बुझिहालियो। र अब बोलिङ्गर ब्यान्डमा हेर्नु हो भने हामी भनिराखेको हुन्छौँ कि यो जुन मिड लाइन छ, मिड लाइनभन्दा माथि गएपछि ट्रेन्डिङ जोन सुरु हुन्छ भनेर हामीले भन्छौँ। र आज चाहिँ मिड लाइनलाई ब्रेकआउट दिएर क्यान्डल माथि बसेको हुनाले यो क्लियरली पोजिटिभिटी छ भनेर भन्न सक्छौँ। आरएसआईमा भन्नै परेन, 54 पुगेको चाहिँ एकदम स्ट्रेट माथि गयो, यो अब ट्रेन्डिङ जोनमा प्रवेश गर्यो, यसमा कुनै डाउट छैन। अब यता एमएसिडीमा पनि पोजिटिभ क्रस ओभर दिन खोजेको एकदमै छुन छुन आँटेको छ। अब यो तलबाट चाहिँ ब्लू लाइनले अरेन्ज लाइनलाई र हिस्टोग्रामका जुन रेड बारहरू छन् एकदमै लाइट र लास्टै छोटो भएको छ भनेपछि भोलि पनि मार्केट बढ्छ भने यसले पनि बाई सिग्नल दिने कुरा क्लियर देखिन्छ। र हामीले अब धेरै क्यान लगायो, अब इन्डिकेटर त यहाँ कति छन् कति छन् त्यस्तो लगायो भने झन् कन्फ्युज हुन्छ। र हामीले यति हेरेको इन्डिकेटर लाउँदा चाहिँ आजको अवस्थामा चाहिँ मैले अब बाई गर्न हुँदैन, अझै पर्खर हेर भन्छ चार्टले चाहिँ म भन्दिनँ, किनभने भन्नलाई त आधार हुनु पर्यो, यो त क्लियरै छ। तर के हुन्छ भने मार्केटको बिहेभियर अलिकति डिमान्ड सप्लाई अनि मान्छेलाई नाफा भएको छिट्टै बेच्ने प्रवृत्ति, त्यसले गर्दाखेरि केही यहाँ यो लाइन, यो मैले जुन ट्रेन्ड लाइन कोरेको छु यसलाई रेस्पेक्ट गरेर तलतिर बस्ने हो कि भन्ने शङ्का हुनसक्छ। अथवा भोलि एक दिन चाहिँ बियरिस क्यान्डल बने पनि त्यो फेरि डराइहाल्ने क्यान्डल होइन, अर्को हप्ता एउटा माथि नै जाने र मिनिमम यहाँ पुगेपछि मात्रै हामीले केही सोच्ने भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब हामी सेक्टरमा जान्छौँ। आज सबभन्दा राम्रो गरेको सेक्टर अघि मैले भनेको थिएँ तर अहिले बिर्सिसकेको छु, डेभलपमेन्ट ब्याङ्क। मलाई लाग्छ डेभलपमेन्ट ब्याङ्क चाहिँ हामीले खुरुखुरु हेरेको हेरै छौँ र आज पनि अब हेर्नै पर्यो। डेभलपमेन्ट ब्याङ्कको यहाँ थुप्रै प्रश्नहरू पनि आइराखेका छन्। अब धेरै पछि बढेको भएर पनि हुनसक्छ होइन। यो 1 आवरको रहेछ, म यसलाई चाहिँ 1 डेकै लाउँछु है त, किनभने अलिकति टाइम पनि सेभ गर्नुपर्ने हुन्छ। अब यो चाहिँ कस्तो छ भने एकदमै डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब यो विकलाई पनि हेर्ने हो भने यहाँ, तर म यस्तो विक मात्रै लामो भएको चाहिँ अलिक बिचबिचमा कोर्छु अलिकति डिस्काउन्ट गरेर, मैले यसो टाइम टाइममा भनिरहेको हुन्छु त्यो कुरा। र यहाँ चाहिँ हामीले यहाँ पनि डिस्काउन्ट गर्ने भने 6628तिर कोरियो। र अब यतातिर हेर्ने हो भने चाहिँ सपोर्ट चाहिँ एकदमै तल छ। र अब यो कहाँबाट सपोर्ट लिएर गयो भन्ने कुरा हामीले गरेकै थियौँ होइन। र यहाँ हेर्नु भने सपोर्ट लिने खालको एरिया जोनको हिसाबले चाहिँ यहाँ धेरै क्यान्डलहरू टच भएका छन्। अझ यहाँ तलतिर पनि छ जोन क्रिएट गर्ने भने त्यहाँबाटै गएको छ। र चौथो बुलिस क्यान्डल हो आजको, एकदमै क्लियरली माराबजु क्यान्डल, माथि विक पनि बनेको छैन र धेरै दिनको क्यान्डललाई एउटै दिनको क्यान्डलले खप्लकै खाएको छ। भोल्युममा पनि हेर्नु हो भने हिजो मैले भनेको एकदम ड्राई भइसक्यो भोल्युम, एकैचोटि आज धेरै दिन पछिको भोल्युममा चाहिँ धेरै दिन पछि थुप्रै दिनको भोल्युमलाई चाहिँ जितेर माथि आयो। र म अलिकति यहाँ मुभिङ एभरेज पनि 20 एमए लाउँदाखेरि ठ्याक्कै 20 एमएमा गएर बस्यो। यो अल पोजिटिभ नै कुरा हो। अब क्यान्डलको त हामीले कुरै गर्नु परेन, यस्तो पोजिटिभ छ होइन। र अब यो आजको बढाइ चाहिँ कहाँ गएर बस्यो त भन्दाखेरि लगभग एउटा चाहिँ रेसिस्टेन्स जोन जस्तै देखिएको छ र यसलाई ब्रेकआउट दिने कुरा चाहिँ हामीले अब भोलिको मार्केट डेमा मजाले हेर्छौँ। ल अब हामी छिट्टै गर्नलाई मैले चाहिँ हाम्रा सधैँका इन्डिकेटर लगाएँ। अब हेर्नुभयो भने बोलिङ्गर ब्यान्ड एकदमै पोजिटिभ, एकै दिनमा यो भनौँ न मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा भएको क्यान्डल हिजो मैले भनेको थिएँ, आजको एउटै क्यान्डलले मिड लाइनलाई पनि ब्रेकआउट दिएर माथि गयो। र यतापट्टि हेर्नुभयो भने आरएसआईमा 55.70 यस्तो सुपर ट्रेन्डिङ जोनमा गयो। एमएसिडीमा पनि अब बार यहाँ ग्रिन चाहिँ हिस्टोग्राममा ग्रिन बार नबने पनि रेड बार एकदमै लाइट र छोटो भयो र चाहिँ यो तलबाट चाहिँ ब्लू लाइनले अरेन्ज लाइनलाई लगभग काट्ने रेडी भयो जस्तो भयो। भनेपछि अब यति हेरेर टेक्निकल्ली चाहिँ मैले कतैबाट पनि बाई गर्ने बेला भएन है, अझै पर्खिनुपर्छ भनेर भन्ने ठाउँ चाहिँ देखिएन। बाँकी चाहिँ फेरि मैले भने जस्तो अब मार्केटको बिहेभियर डिमान्ड सप्लाईले कतै केही गर्न सक्छ कि भन्ने चाहिँ डराउनुपर्छ। मैले अलिकति मुभिङ एभरेज पनि लगाएँ, किनभने अब यो बानी लागेपछि धेरैले क्वेसन पनि गर्नुहुँदो रहेछ। सो मुभिङ एभरेज हिजो मुभिङ एभरेजलाई छोएको क्यान्डल थियो भने आज त त्यसलाई क्रस गरेर माथि गइ नै सक्यो कति माथि होइन। ल यति नै यसको त कन्क्लुजन भयो यो सेक्टरको। अब अर्को दोस्रो बढेको हामी ट्रेडिङ हेर्दैनौँ, किनभने ट्रेडिङले खासै त्यो केही दम छैन। म्यानुफ्याक्चरिङ है त, मैले ट्रेडिङको त कुरा तपाईँलाई भनिहालेँ मैले किन हेर्दिनँ भनेर, त्यो खासै धेरै मान्छेलाई काम लाग्ने चिजै होइन क्या त्यो, अनि किन त्यसमा चाहिँ हामी समय खेर फाल्नु भनेर। ल म्यानुफ्याक्चरिङमा हेरौँ। म्यानुफ्याक्चरिङमा अल हाम्रा चार्टहरू लागेकै छ, सरी इन्डिकेटरहरू लागेकै छन् होइन। अब यो यहाँनिर चाहिँ एउटा रेसिस्टेन्स छ भने अब अर्को रेसिस्टेन्स त यो माथि नै हो होइन यतातिर, र यो रेसिस्टेन्स नजिकै छ। अब एकैचोटि हेरौँ, एमएलाई आजको क्यान्डलले मजाले ब्रेकआउट दिएर माथि गयो, 9 एमए हो यो। र बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि तपाईँले हेर्नु भने आज क्रस आउट दियो। र भोल्युम पनि यो अस्ति एक दिन चाहिँ अति नै धेरै भोल्युम आएको थियो 24मा, त्यसपछिका भोल्युम र अगाडिका पनि 10-12 दिनका भोल्युम त केही पनि थिएनन्। आज एकैचोटि जम्प गरेर गएर झन्डै 20 एमएको लाइनलाई पनि आज छोएको छ भनेपछि यो अल पोजिटिभ भयो। र आरएसआईमा हेर्नु हो भने झन्डै 57मा पुगिरहेछ, एकदम स्ट्रेट माथि प्योर पोजिटिभ। अब यतापट्टि एमएसिडीमा चाहिँ दुइटै लाइनहरू नेगेटिभ एरियामा योपालि जानै पाएनन्। अब तपाईँले हेर्नुभयो भने अब यही पोजिटिभ एरियामै ब्लू लाइनले चाहिँ अरेन्ज लाइनलाई काट्न काट्न ठिक पऱ्यो र भोलि चाहिँ यो काट्ने दिन हो भने जस्तो गरेर रेडी भयो भने अब हिस्टोग्राममा बारहरू त लाइट भएर छोटो भइसक्यो, यो चाहिँ ग्रिन बार फर्म हुन मात्रै रेडी हो। ल यसो गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि टेक्निकल्ली चाहिँ डराउनु पर्ने मैले केही पनि देखिनँ। र अब हामी अर्को सेक्टर कुन हेर्ने त, धेरै सेक्टर हेरिदिनु न भन्नुहुन्छ, त्यही भएर मैले अर्को सेक्टर भने होइन, 1.68, 1.85 हाइड्रो पावर छ 1.85 त्यसपछिको। ल हाइड्रो पनि हेरौँ। अब यसै पनि हाइड्रोमा कम्पनी पनि धेरै छन् होइन, अनि यसमा चाहिँ ट्रेडरहरू पनि मजाले हाइड्रोमा चलखेल गर्छन्, सानादेखि ठुला क्याप भएका हाइड्रोहरू छन् र कति हाइड्रोले योपालि एकदमै राम्रो नाफा पनि देखाएको छन् धेरै पछि। ल अनि 2 महिनादेखि हाइड्रोको त चमक खत्रै छ। ल अब हाइड्रो तपाईँले हेर्नुभयो भने यसको अलिकति अब खासमा रेसिस्टेन्स माथि नै छ र आज एमएलाई पनि मुभिङ एभरेजलाई पनि चाहिँ यो ब्रेक आउट दिएर माथि गइसक्यो र माराबजु खतरा क्यान्डल एकदमै बुलिसको पनि त्यो विक तलतिर सानो बनाए पनि माथि नो विक र येल्लो लाइन अथवा मिड लाइनलाई छुनलाई चाहिँ अलिकति ग्याप नै छ हाइड्रोमा भनेर अलिकति यसले चाहिँ यहाँ छोएर माथि जाओस् अनि बाई सुरु गर्छु भनेर भोलि डे टाइममा हेर्न सक्ने अवस्था चाहिँ देखायो भने यता आरएसआईमा मैले भने जस्तो अरू कुराले सपोर्ट गर्यो भने 45 पछि चाहिँ म चाहिँ बाई गर्छु भन्छु नि, त्यो 47को लेभलमा आएर बसेको छ। भोलि तपाईँ अलिकति बिहानको यसो अवस्था हेरेर यो अलिकति माथि जान्छ भने अब 12 बजे अघि खासै म त बाई गर्ने कहिले पनि भन्दिनँ, त्यतिखेरसम्ममा यसले पोजिटिभ एरिया भेटेर तपाईँलाई बाईको सिग्नल मजाले दिन सक्ने अवस्था छ भने एमएसिडीमा दुवै लाइन नेगेटिभ एरियामा भए तापनि अब यहाँ पनि ब्लू लाइनले तलबाट चाहिँ अरेन्ज लाइनलाई काट्न ठिकठाक परिसकेको छ र हिस्टोग्रामका बारहरू चाहिँ लाइट भए पनि रेड र एकदमै साना भइसकेको हुनाले अब यसले ग्रिनै सिग्नल दिने हो। र हाइड्रोमा पनि अरू दुईवटा सेक्टर को जस्तो भन्दा पनि यो पनि गेट सेट गोमा बस्ने भयो भने अघि हामीले हेरेका दुईवटा सेक्टर चाहिँ खुरुखुरु बाई गर्ने, खालि बजारले इमिडिएट भोलिको बजारले के गर्छ एकछिन कुर्नुपर्ने हो कि भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्ने भनेर देखिन्छ। त्यसपछि अर्को हामीले हेर्नुपर्ने नजिकैको देख्यो लाइफ है त। अब लाइफलाई पनि हेरौँ, बरु अलिकति छोटो छोटो गरेर हेरौँ, धेरै हेरौँ न त, अब धेरैजनाको हाम्रो समय टेन भन्नुहुन्छ होइन। ओके, सो लाइफमा पनि यी अल मैले जे जे लगाएको थिएँ इन्डिकेटरहरू छँदैछन्। सो नजिकको रेसिस्टेन्स यही हो। अब यो रेसिस्टेन्सलाई छुने बेलामा चाहिँ अनि हामी अर्को कुरा गर्छौँ। अब आजको क्यान्डलले क्लियरली मुभिङ एभरेजलाई ब्रेकआउट दिएर माथि गयो भने बोलिङ्गर ब्यान्डको मिड लाइनलाई पनि ब्रेकआउट दिएर माथि गएको हुनाले प्योरली पोजिटिभ छ। आरएसआईमा भन्नै पर्दैन, 51.83 एकदम स्ट्रेट माथि, यसमा केही सोच्नुपर्ने अवस्था देखिएन भने यता तलपट्टि एमएसिडीमा पनि अल चाहिँ भनौँ न यत्रो बारहरू चाहिँ लाइट भएर आजको चाहिँ बार चाहिँ एकदमै सानो छ र यो लाइन दुइटै नेगेटिभ एरियामा भए तापनि ब्लू लाइनले तलबाट छोइसक्यो, काट्न मात्रै पर्खेको छ भोलिको लागि। भनेपछि लाइफ पनि एकदमै ट्रेन्डिङमा किन्नलाई जाँदा हुने भयो भनेर मैले चाहिँ टेक्निकल चार्टका आधारमा भन्न सक्ने भएँ। अब त्यसपछिको कुन होला त? इन्भेस्टमेन्ट रहेछ। ल इन्भेस्टमेन्ट इन्डेक्स पनि हेरौँ। सो ओके, इन्भेस्टमेन्ट इन्डेक्स ल हेर्नुहोस् कस्तो राम्रो राम्रो आज त सेक्टर चार्टहरू, सेक्टरल चार्टहरू त एकदमै गजबै लोभ लाग्दो नै छन् है त। ल यो नजिकको रेसिस्टेन्स भयो भने माथिको रेसिस्टेन्स यो 124 पछि कुरा गरौँला। इन्भेस्टमेन्टमा पनि हेर्नुभयो भने मुभिङ एभरेजलाई यो आजको बुलिस क्यान्डलले ब्रेकआउट दिएर माथि गयो र येल्लो लाइनलाई पनि अलिकतिले भए पनि ब्रेकआउट दियो, माथि सानो विक चाहिँ बनेको छ, एकदमै नाम मात्रको, चस्मा लाएर मात्रै देख्ने, तर यसले चाहिँ खासै केही गर्छ जस्तो मलाई लागेन, थोरै सप्लाई आयो होला लास्टमा भन्ने कुरा पनि हामीले सोच्न सक्छौँ। र भोल्युम पनि हेर्नुभयो भने आज बढेकै छ, 20 एमएलाई छुनु छुनु खोजेको छ। आरएसआई एकदम 50 भन्दा माथि एकदम ट्रेन्डिङ जोनमा र यता एमएसिडी पनि हेर्नुभयो भने फेरि उही यो भोलि चाहिँ म क्रस गरेर माथि जान्छु है भनेर ब्लू लाइन एकदमै रेडी छ भने हिस्टोग्रामका बारहरू एकदमै लाइट र एकदमै छोटो भइसकेकै अवस्था हो। अब यति सेक्टरहरू हेरिसकेपछि अरू धेरै सेक्टर नहेरौँ, तपाईँलाई एउटा चाहिँ नेप्सेको पनि हामीले कुरा गऱ्यौँ, सेक्टरको पनि कुरा गऱ्यौँ, यसले पनि एउटा चाहिँ मार्केटको फिल चाहिँ भयो। तर एउटा अन्तिममा सानो कुरा चाहिँ के हो भने सबै कुरा पोजिटिभ हुँदा हुँदै पनि कहिले कहिले मार्केटले अलिक फरक बिहेभ गर्छ, डिमान्ड सप्लाईको कारणले मात्रै है, अरू केही होइन, अथवा केही न्युज त्यस्तो नराम्रो आयो भने फेरि सेपरेट कुरा हो। त्यसले गर्दाखेरि भोलि बाई गर्ने बेलामा चाहिँ हामीले थोरै डिमान्ड सप्लाईको केही समयलाई चाहिँ वाच गर्नैपर्छ। अदरवाइज आजको मार्केट चाहिँ एकदमै इन्करेजिङ, एकदम स्ट्रेट अगाडि बढेको भनेर अघि हामीले कुरा गरिसक्यौँ। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को यस्तै भिडियोहरूमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।